साइड लागेर हिँड्नु के यसरी। त्यो कता छ यो मान्छे? भान्जा आएको थियो यहाँ, तिमी आएको थियौ यहाँ? अगाडि हिँड्नु बाजेसँग। महान जननायक बीपी कोइराला पूर्ण कदको शालिग 2007-77 सालमा स्थापना गरिएको बीपी कोइरालाको शालिग समक्ष आइयो हर्क साम्पाङको श्रम संस्कृति पार्कमा। ए टिकट टिकट टिकट
चाहिने रहेछ, चाहिने।
तरिका छैन।
सोध्नु पर्छ के हो कसो हो।
ल वाह भयो।
बुवासँग तपाईँहरू
तिनजना हो, तिनजना हो क्या? फुच्चे छ एउटा।
बुवासँग
त्यो नानीलाई त नलाग्नु पर्ने हौ।
बुवा कति वर्ष पुग्नुभयो?
बुवा 69।
लाग्छ 70, एक वर्षपछि लाग्दैन,
यो सानो नानी 8 वर्षको नानीलाई लाग्छ?
5 वर्ष माथि लाग्छ बुवा, 5 वर्ष माथि लाग्छ।
5 वर्ष माथि नै लाग्छ।
ए
झरे लाग्यो त 10 रुपियाँ त हो नि, के पऱ्यो भान्जा?
त्यो नानीहरूको त निःशुल्क भन्नुपर्ने। धारा हो, खाने पानी भनेर ल्याएको ऊ माथि। अनि पढ्नु भनेको पिउने पानी।
यो 20 रुपियाँ त त्यो गाइनेलाई दिएर आउनु।
ए
पर्ख पर्ख, खोइ अर्को।
पानी त अझै खुवाउँछ हो कि स्वादिलो पानी
ल
पहाडको
श्रम पार्क बद्दो रहेछ, बज्छ। जाउँ यताबाट, जाउँ यताबाट हिँड्नु न।
हाम्रो संस्कृति
मैले यहाँ पार्क बनाएर कति खरबहरू उठाएँ, के के उहाँ चाहरू बनाएर अहिलेसम्म कति आम्दानी
कहिलेसम्मको उयो भिडियो यति धेरै।
यति धेरै के
तरिका त यो पो छ, तरिका त यस्तो पो त।
हो त।
यहाँनिर फोटो पड्काइदिनु।
पुरानो संस्कृतिहरू पनि देखायो
हो, हाम्रो पुरानो संस्कृति झल्काउने यादहरू दिलाउने यो हो कि।
होइन, यो ठिक गर, ठिक।
अलिक उता पर भन्नु त, यता भन्नु त, अलिक पर खिच्नु त यसरी।
सुन्निमा?
त्यहाँ बस त। ए भाले कुखुरा। ल भान्जा, मेरो पनि भिडियो बनाइदेऊ यहाँ। यहाँ आऊ। ल ल जाऊ। मेरो निस्केछ फोटो राम्रो लिएर आहा। एकदम सुन्दर छ श्रम संस्कृति पार्क।
निकाल्नु हुँदैन बाबा।
किन चकचक
के पड्काम त त्यो मान्छेलाई गाला फुटाइहालौँ त।
यसरी चकचक गर्ने हो?
उता माथि जाउँ अब माथि।
चकचक नगर्ने है, राम्ररी हेरेर बुझ्नु पर्छ पो त। ए यहाँ त कस्तो रमाइलो ठाउँ बनाएको रहेछ। पहिला यहाँ केही थिएन है। यहाँ यहीँ हुन्थ्यो टाउको बोकेर हिँड्ने।
गोर्खापथ,
आइज छिटो आइज, कुट्ने बेला भयो नि। के घारी सिस्नु यहाँ माथि माथि सिस्नु पनि पाउँछ है। अहिले यस्तो रमाइलो ठाउँ भएछ हो। धन्यवाद। ए गोर्खा चौतारी कि के हो?
गोर्खा चौतारी नै हो।
यहाँ पनि जाने बाटो छैन।
भन्छ कि अब अहिले गलिहाली।
घर पुग्न गाह्रो हुन्छ भान्जा, बेसरी गाह्रो हुन्छ कि हल्का फल्का?
पुरानो हाम्रो संस्कृति धराने आएर हेर्छ, उयो धराने आएर भनिन्छ।
हो त।
यसरी मैले पनि चिरेँ नाकलाईसम्म पुगेर।
यो के रे भान्जा? धराने आरा भन। हो, यसरी कसरी चिर्ने? धराने आरा यसरी। ओके, छिटो खाइसक। खै कति छ?
ल त्यसो।
अब यहाँदेखि उता त जङ्गलै होला।
यता जाउँ न।
यो सर छिटो आइज, हराउँछस् है हराउँछस्। यहाँ त झन् अब काठमाडौँ जस्तो ठाउँमा बाँदर हुन्छ नि।